नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। नेपाल र भारतका प्रबुद्ध समूहको बैठकमा द्विपक्षीय सम्बन्ध सुधार र 1950 को सन्धि पुनरावलोकनबारे छलफल। अधिकारीहरू भन्छन् छलफल सकारात्मक छ। सिक्टा सिंचाई आयोजनाको नहर भत्किएपछि आयोजना र ठेकेदार कम्पनी बीच आरोप प्रत्यारोप, छानबिन गरी दोषीलाई कारवाही गर्न सांसदहरूको माग। पहिरोको जोखिममा रहेका भूकम्प अति प्रभावित क्षेत्रका बासिन्दाको स्थानान्तरण हुन सकेन। राहतको आशामा बसेका गोर्खा काशी गाउँका पीडित आफै घर बनाउँदै। इराकको बगदादमा हिजो भएको बम विस्फोटमा परी मृत्यु हुनेको संख्या 200 नाघ्यो। मारिएकाहरूको सम्झनामा 3 दिने राष्ट्रिय शोकको घोषणा। र एथलेटिक्स खेलाडी सरस्वती भट्टराई र हरि रिमाल रियो ओलम्पिकको तयारीमा व्यस्त, भत्किएको ट्र्याकमा तयारी गर्दा समस्या।
नेपाल र भारतका प्रबुद्ध समूहको बैठकमा द्विपक्षीय सम्बन्ध सुधार र सन् 1950 को सन्धि पुनरावलोकनका विषयमा छलफल भएको छ। आजदेखि काठमाडौँमा सुरु भएको पहिलो बैठकमा सकारात्मक कुराकानी भएको अधिकारीहरूले बताएका छन्। समूहको कार्यविधि र कस्ता एजेन्डालाई बैठकमा प्राथमिकता दिने भन्ने विषयमा छलफल भएको सहभागी सदस्यहरूले बताएका छन्। यसअघि बैठकको उद्घाटन सम्बोधनमा उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले सदियौं पुरानो सम्बन्धलाई थप मजबुत पार्दै सन् 1950 को सन्धि सम्झौता पुनरावलोकनका विषयमा समूहले समीक्षा गर्ने बताउनुभयो।
Free and fearless manner, without any prejudice, look at different aspects of our relations and recommend measures necessary for building mutual trust and better ties between the two countries in the changed context.
कार्यक्रममा भारतीय प्रबुद्ध समूहका संयोजक भगत सिंह केसियारीले दुई सम्बन्धलाई थप उचाइमा पुर्याउन र यस अघिका सन्धि तथा सम्झौताहरूको समयानुकूल पुनरावलोकन गर्न भारत तयार रहेको बताउनुभयो।
और मेरा विश्वास है कि उसमें से हम निश्चित रूप से बहुत अच्छी चीज निकाल पाएंगे, बहुत ही अच्छी चीज निकाल पाएंगे। और ये प्रोसेस एक कंटिन्यूअस प्रोसेस रहेगी, हम लगातार संपर्क में रहेंगे और अधिक भविष्य में सोशल एंड कल्चरल किस प्रकार से हम लोग आपस में मिलजुल सकते हैं, उस प्रकार के प्रोग्राम भी आगे तय किए जा सकते हैं।
बैठकमा नेपाल भारत सम्बन्धमा दिगो सुधार ल्याउने गरी छलफल हुने नेपाली समूहका संयोजक भेषबहादुर थापाले जानकारी दिनुभयो।
सम्बन्ध सुधार्ने एउटा अब्जेक्टिभ हो र विगतमा देखिएका समय समयमा देखिएका अप्ठ्यारापनहरूलाई चाहिँ त्यसले चाहिँ नि त्यो पुनरुत्थान कसरी नहोस् भन्ने धारणा पनि हामी आफ्नो मनमा राख्छौँ। त्यसैले गर्दाखेरि चाहिँ अब यो अहिले आएर चाहिँ नि झन्डै 60-70 वर्ष भएको प्रावधानहरूलाई समसामयिक बनाउनुको लागि र अपडेट र इन्हान्स मैले प्रयोग गरेको वर्ड यही हो। यसलाई अपडेट गरेर अद्यावधि गर्ने र यसलाई चाहिँ एउटा सुधारोन्मुख दिशातिर लैजाने।
बैठक भोलिसम्म जारी रहनेछ। राष्ट्रिय गौरवको सिक्टा नहर भत्किएपछि सिँचाइ आयोजना र निर्माण कम्पनीले एक अर्कालाई दोष लगाउन थालेका छन्। सोमबार नेपालगञ्ज स्थित सिक्टा सिँचाइ आयोजनाको कार्यालयमै पत्रकार सम्मेलन गरी निर्माण कम्पनी र आयोजनाले एक अर्कालाई दोषारोपण गरे। आयोजनाका अधिकारीहरूको व्यवस्था र लापरवाहीले नहर भत्किएको ठेकेदार कम्पनीको दावी छ। आयोजनाले भने दोष ठेकेदार कम्पनीलाई लगाएको छ। कालिका कन्स्ट्रक्सनले निर्माण गर्दै आएको सिक्टा सिँचाइ आयोजनाको मूल नहरको झिभरी खोला स्थित संरचना भत्किएपछि ठेकेदार कम्पनी र सिक्टा सिँचाइ आयोजनाले आफ्नै तर्क गर्न थालेका हुन्।
र यो चाहिँ गुणस्तरको प्रब्लम पनि होइन। यसको चाहिँ यो काम गर्दाखेरि चाहिँ यथेष्ट ध्यान नपुर्याउने चाहिँ को कारणले हो।
सजेसनहरू हामीले बेला बखतमा दिने पनि गरेका छौँ। त्यो सजेसन उहाँहरूलाई चाहिँ यसमा चाहिँ अलिकति यसो गर्नु पऱ्यो कि यसले अलिकति पुग्दैन कि भनेर सजेसन पनि दिने गरेका छौँ। सजेसनका एभिडेन्सहरू पनि छन्। अब उहाँहरू पनि आफ्नो डिजाइनरहरूलाई रिचेकिङ गरेर त्यसमा चाहिँ अब सुधार गर्न कतिसम्म सक्नुभयो अथवा सक्नु भएन र हामीलाई जे अन्तिममा दिनुहुन्छ फाइनल ड्रइङ यही हो, यही अनुसार काम गर्ने भनेर दिनुहुन्छ, त्यो अनुसार हामीले काम गरेका छौँ।
यसैबीच सिक्टा सिँचाइ आयोजनाले भत्किएका संरचनाको पुनर्डिजाइन गरी निर्माण गर्ने जनाएको छ।
सांसदहरूले सिंगटा सिंचाई आयोजनाको नहर भत्किएको विषयमा छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेका छन्। व्यवस्थापिका संसदको आज बसेको बैठकमा सांसदहरूले बहुप्रतीक्षित सिक्टा नहर भत्किँदा धेरै क्षति भएको र सिंचाईको समस्याले किसानलाई मर्का परेको भन्दै दोषीलाई कारवाही गर्न र छानबिन गरी सत्य तथ्य पत्ता लगाउन माग गरेका हुन्।
त्यत्रो आयोजना प्रमुखहरू, प्राविधिकहरू र ए क्लासका ठेकदारहरू, त्यसमा पनि जीबी ठेकदारहरू भएको त्यो निर्माण कार्य किन यति कमजोर र परीक्षणमै भत्किने तहको यो गुणस्तरको कसरी बन्यो र त्यो नहर किन भत्क्यो भन्ने कुरा प्राविधिक टोलीले यसको राम्रो अध्ययन अनुसन्धान गरोस् र दोषीमाथि कारबाही गरोस्। आयोजना प्रमुखहरूलाई त्यहाँ तुरुन्तै निलम्बन गरियोस् र छानबिन गरियोस्।
यस्तै सांसदहरूले नवलपरासीको सुस्ता खण्डको नारायणी नदीमा तटबन्ध लगाउन भारतले रोक लगाएकोमा समेत आपत्ति जनाएका छन्। उनीहरूले कूटनीतिक पहलबाट सुस्ताको समस्या समाधान गर्न समेत सरकारको ध्यानाकर्षण गराएका छन्।
425 मिटर लामो तटबन्धन काम सकिसकेको अवस्थामा त्यहाँ त्यो कामलाई रोकिदिएको छ भारतीय एसएसपीले। सम्माननीय सभामुख महोदय, मैले यो प्रश्न गर्न चाहन्छु कि भारतले नेपालको हरेक गतिविधिमा यस प्रकारको हस्तक्षेप किन गरिरहेको छ?
सांसदहरूले भूकम्प पीडित र बाढी पहिरो र डुबान पीडितलाई राहत दिन र जोखिम क्षेत्रमा रहेका पीडित परिवारलाई उद्धार गरी सुरक्षित स्थानमा राख्न पनि सरकारसँग माग गरेका छन्। आजको बैठकमा रक्षा मन्त्री भीम रावलले राष्ट्रिय सुरक्षा परिषद विधेयक पेश गर्नुभएको थियो। विधेयकमा नेपाली सेनासहित सुरक्षा निकायको परिचालन लगायतका विषय उल्लेख छ। संविधानको व्यवस्था बमोजिम विधेयक ल्याइएको पनि रक्षा मन्त्री रावलले जानकारी दिनुभयो। बैठकमा विभिन्न मन्त्रालयमाथिको विनियोजन विधेयकमाथिको छलफल भएको छ। सुरौदी गणपति सिंचाई आयोजनाको नहरका संरचना बाढीले बगाएपछि तनहुको ढोरफिर्दीका किसान सिंचाईबाट वञ्चित भएका छन्। धान रोप्न तयारी गरिरहेका तनहु ढोरफिर्दीका किसान सिंचाई आयोजनाका संरचना बाढीले बगाएपछि खेत बाँझै बस्ने चिन्तामा परेका छन्। खेती किसानीका लागि अब आकाशे पानीको भर पर्नुपर्ने उनीहरूको बाध्यता छ।
कुलै छैन अहिले, रोप्ने सुर्ने छैन। अब बाढीले कुलो लगाएपछि असार मास कहाँ रोप्ने त नि, छैन, हाम्रो त आशै छैन।
बाढीले नहर बगाएपछि धान रोप्न नपाएका स्थानीय किसानले पानी नहुँदा धानको बिउ सुक्दै जान थालेको बताएका छन्। नहरबाट 1700 किसानको 250 हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध हुँदै आएको थियो। यसैबीच स्थानीय किसानले पाइपबाट पानी चलाएर अस्थायी रूपमै भए पनि सिंचाई सुचारू गर्न पश्चिमाञ्चल सिंचाई डिभिजन कार्यालयसँग माग गरेका छन्। शैक्षिक प्रमाणपत्रको समकक्षता जाँच गर्ने प्रणाली कमजोर हुँदा नक्कलीको बिगबिगी छ। यी लगायतका समाचार बाँकी नै छ। अब बाँकी समाचार। नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा चिकित्सक बनेको भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 36 जनालाई पक्राउ गर्यो। विदेशमा पढेर प्रमाणपत्र पाएको हो वा किनेको हो भन्ने रेकर्ड समकक्षता दिने नेपालका शिक्षण संस्थासँग नहुँदा नक्कलीले सक्कलीको भेष धारण गरेर ठगिरहेका छन्।
नेपाल प्रहरीले भारतको बिहार इन्टरमिडिएट एजुकेसन काउन्सिलको नक्कली प्रमाणपत्र पेश गरेर चिकित्सक बनेको थाहा पाएपछि अस्पतालबाटै 36 जना डाक्टरलाई पक्राउ गरी मुद्दा चलाएको छ। प्रमाणपत्र सक्कली हो वा नक्कली भन्ने छानबिन नगरी हरेक वर्ष कक्षा 12 को समकक्षता सचिवालयले विदेशमा पढेका 6000 विद्यार्थीलाई समकक्षता दिने गर्छ। भारतको बिहारबाट मात्रै 600 भन्दा बढी विद्यार्थीले समकक्षता पाउने गरेका छन्।
अनि सक्कली नक्कली भनेर हामीले हेर्न सक्दैनौँ, त्यो मापदण्ड हामीसँग छैन होइन। सक्कली नक्कली हेर्न सक्ने मापदण्ड चाहिँ त्यस्तो छैन। तर हामीले चाहिँ के हो भने उसले पढेको जुन करिकुलम पेस गर्छ त्यसको आधारमा त्यो बोर्ड छ कि छैन भनेर हाम्रो चाहिँ एउटा इन्डियाको हकमा त हाम्रो एउटा चाहिँ इन्डियामा के छ भने Council of Boards of School Education भन्ने कोप्से भन्ने एउटा संस्था छ, त्यहाँ हामीले चाहिँ करस्पोन्ड गर्छौँ।
त्रिभुवन विश्वविद्यालयले पनि पढेको हो वा किनेको प्रमाणपत्र हो भन्ने जाँचबुझ नगरी विदेशी शैक्षिक संस्थाबाट कागजात पेश गर्ने विद्यार्थीलाई समकक्षता दिँदै आएको छ।
हामीले त्यो उसलाई दिएको होइन। पहिला सुरु त यो हामीले बुझ्न पर्यो कि हामीले बिहार एक्जामिनेसन बोर्ड अथवा कुनै बोर्डलाई हामीले मान्यता दिएको हो। राम भन्ने विद्यार्थीको सर्टिफिकेट सही हो भनेर प्रमाणित गरेको होइन।
किनभने विद्यार्थी इन्डिभिजुअलले प्राप्त गरेको नम्बरहरू हेर्नको लागि, भेरिफाई गर्नको लागि त्यो चाहिँ हामीसँग कुनै मेकानिजम अहिलेसम्म डेभलप भइसकेको अवस्था नभएकोले त्यो विद्यार्थीले प्राप्त गरेको सक्कली हो नक्कली हो त्यो हेर्नको लागि चाहिँ एउटा छुट्टै मेकानिजम खडा गर्नुपर्छ, छुट्टै निकाय खडा गर्नुपर्छ। त्यो माध्यमबाट चाहिँ प्रमाणीकरण गरिसकेपछि मात्रै सरकारी जबमा चाहिँ इन्ट्री गर्नुपर्छ।
विदेशमा पढेर आएका विद्यार्थीको शैक्षिक प्रमाणपत्रको समकक्षता प्रमाणीकरणसँगै पेसा व्यवसायका लागि योग्य मानिने गरी नीति नियम बनाउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विकास आयोजनामा देखिएको बेथितिलाई के भन्ने? ए कमिसनको खेल, बी ठेकेदारको लापरवाही र सी मिलेमतो। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कमिसनको खेललेमा 20%, बी ठेकेदारको लापरवाहीलेमा 40% र सी मिलेमतोमा पनि 40% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, नक्कली प्रमाणपत्र निरुत्साहित गर्न को बढी सक्रिय हुनुपर्ला? ए प्रहरी प्रशासन, बी विश्वविद्यालय र सी विद्यार्थी आफै। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीले आज राजधानीका शिक्षक र विद्यार्थीलाई सोधेका थियौँ, नक्कली प्रमाणपत्रलाई दुरुत्साहित गर्न के गर्नुपर्ला? हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
अब सर्टिफिकेट भनेको प्राज्ञिक व्यक्तिको गहना हो। त्यो गहना नै नक्कली भयो भने उसले दिने सेवा सुविधाहरू नै राम्रो हुँदैन। त्यसको लागि अब सरकारले राम्रो एजुकेसन पोलिसी ल्याउनु पर्यो।
राज्यले नै कडा कानुन ल्याएर कानुनी कटघरमा उभ्याइयो भने आगामी दिनमा यस्ता कुराहरू नहुने चाहिँ निश्चित हुन्छ।
चाहिँ इक्विभ्यालेन्ट दिने जुन किसिमको एउटा परम्परा छ, जुन किसिमको एउटा संस्कृति छ र जुन हिसाबले त्यसलाई मान्यता प्राप्त गरेर लिगलाइज गर्ने जुन प्रक्रिया छ त्यसलाई रोक्नुपर्ने पहिलो आवश्यकता छ।
जाली हो कि फेक हो कि ओरिजिनल हो छुटाउन केही न केही त हुन्छ नि त्यहाँ रिजन हो। त्यो चाहिँ कसले हेर्ने हो, त्यो हेर्ने मान्छे सजग भइदिनु पर्यो कि
कुन सर्टिफिकेट चाहिँ भेरिफाई सिस्टमबाट दिएको अनि त्यसलाई चाहिँ भेरिफाई गरिसकेपछि एउटा निकाय बनिसकेपछि बल्ल त्यसलाई पारित गरेर अनि कुनै पनि फर्दर प्रोसेस गर्दाखेरि चाहिँ यसलाई राम्रो होला।
त्यो ओरिजिनल या डुप्लिकेट त्यो छुट्याउन सक्ने एबिलिटी भएको स्टाफहरूलाई त्यहाँ खटाइनु पर्दछ।
ग्रेजुएसन फर्दर स्टडी जब उसलाई पर्मिसन दिइन्छ नि त्यहीँबाट त्यहाँ रोक्न सक्नु पर्यो क्या।
मापदण्ड निकाल्नु पर्यो हैन, अनि विद्यार्थीहरूलाई चाहिँ यस्तो कुराहरूबाट सचेत गराउनु पर्यो, त्यही नै हो।
त्यो गिरोह नै पहिलो पत्ता लगाएर त्यसलाई चाहिँ सरकारले कडाभन्दा कडा कानुन ल्याएर चाहिँ त्यसलाई निरुत्साहित गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एउटा परिश्रमबाट चाहिँ ल्याउने सर्टिफिकेट हो, जुन सर्टिफिकेटलाई चाहिँ शैक्षिक माफियाहरूले चाहिँ त्यसलाई किनबेच गर्दै आइरहेको छ। त्यस्ता किनबेच गर्ने गिरोहहरूलाई चाहिँ सिधा मृत्युदण्डको व्यवस्था हुनुपर्छ।
गरेर मात्रै के अरे एनओसी दिने, भेरिफाई गरेर मात्रै इक्विभ्यालेन्स दिने प्रथा चाहिँ टाइटली लागू गर्नुपर्छ। यो नभइकन यो फेक सर्टिफिकेटको इस्यु चाहिँ सल्भ हुँदैन।
दुई विद्यार्थीको ज्यान जाने गरी ललितपुरको टौखेलमा भएको घटनाको छानबिन गर्न गृह मन्त्रालयले 5 सदस्यीय समिति गठन गरेको छ। गृह मन्त्रालयले सहसचिव कृष्ण बहादुर राउतको संयोजकत्वमा गठित समितिलाई 7 दिनभित्र घटनाको छानबिन गरी प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। घटना गम्भीर भएकाले मन्त्रालय स्तरीय समिति बनाउनु परेको गृह प्रवक्ता सहसचिव यादव कोइरालाले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय ललितपुरले घटना गम्भीर भएकाले गृह मन्त्रालयलाई नै छानबिन गरिदिन अनुरोध गरेको थियो। गत शुक्रबार ललितपुरको गोदावरीमा जग्गा प्लटिङको पर्खा लडेर पुष्पाञ्जली बोर्डिङ स्कुलको कक्षा कोठा भत्काउँदा दुई विद्यार्थीको चेपिएर ज्यान गएको थियो।
सहमतीय सरकार गठनका लागि पहल गर्ने निर्णय गरेको माओवादी केन्द्र अन्ततः एमालेसँग यसअघि भएको 9 बुँदे सहमति कार्यान्वयनका लागि दबाब दिने रणनीतितिर फर्किने संकेत गरेको छ। तत्काल केपी शर्मा ओली नेतृत्वको सरकार परिवर्तन गर्न सक्ने सम्भावना कम हुँदै गएको मूल्याङ्कन गर्दै माओवादीले यस्तो रणनीति लिने मानसिकता बनाएको हो। माओवादी केन्द्रका स्थायी समिति सदस्य जनार्दन शर्माले भने सहमतीय सरकार गठनका लागि आफूहरूको प्रयास भने जारी रहने बताउनु भएको छ।
सहमतिमा आउनुपर्छ भन्ने हाम्रो कुरा हो। अहिलेको प्रधानमन्त्रीज्यू पनि राष्ट्रिय सहमतिमा आउनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसकारण दुवै पार्टीहरूलाई राष्ट्रिय सहमतिमा ल्याउने हाम्रो प्रयत्न भइरहेको छ। संविधान निर्माणमा जसरी दुवै पार्टीहरूलाई एक ठाउँमा ल्याएर संविधान निर्माण गर्ने भूमिका हाम्रो पार्टीले नेतृत्वले खेलेको थियो, अहिले पनि हामीले दुवै पार्टीलाई राष्ट्रिय सहमतिमा ल्याएर एउटा संविधान कार्यान्वयन गर्ने कुरालाई अगाडि बढाउने भूमिका हाम्रो पार्टीले खेलिराखेको छ।
सहमतिको सरकार गठनका लागि माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहाललाई जिम्मेवारी दिएसँगै नयाँ समीकरणबारे बहस सुरु भएको हो। तर नेपाली कंग्रेसले सरकार छोडेर आए मात्र सत्ता समीकरणबारे छलफल गर्न सकिने जवाफ दिएपछि माओवादी अल्मलिएको हो। उता सत्ता साझेदार दल एमाले पनि सहमतीय सरकार गठनमा आफ्नो असहमति नरहेको बताइरहेको छ।
ठुला दलहरूमध्ये या त नेपाली काङ्ग्रेस सत्ता बाहिर रहनुपर्छ या एमाले बाहिर रहनुपर्छ भनेर बहुमतको सरकारको निम्ति आफ्नो पोजिसन क्लियर गरेको अवस्था छ। काङ्ग्रेसको यो पोजिसन नबदलुन्जेल राष्ट्रिय सहमति बन्ने सम्भावना देखिँदैन।
यता सत्ता साझेदार दल एमाले र माओवादी केन्द्र बीच खटपट भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको भेटमा उहाँहरूबीच राजनैतिक र बजेट पारित गर्ने विषयमा छलफल भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता गिराउने खेल भन्दा पनि मुलुकका विद्यमान समस्या समाधान गर्न राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको बताउनु भएको छ। काभ्रेको बनेपामा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले बहुमतीय सरकारले मात्रै मुलुकको चुनौती सामना गर्न नसकेकोले राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको बताउनु भएको हो। संविधान बनाउन नेतृत्व गरेको पार्टी नेपाली कंग्रेस सरकार बाहिर बस्दा संविधान कार्यान्वयन गर्न र भूकम्प पीडित जनतालाई सामान्य जनजीवनमा फर्काउन कठिन हुने उहाँको भनाइ थियो।
हाम्रो प्रधानमन्त्री ओलीजीकोमा सहमति हुन्छ, सो मच the better. Sher Bahadur देउवाजीमा सहमत हुन्छ, त्यो पनि ठिक छ, हामीलाई कुनै आपत्ति छैन। र होइन, अहिलेको परिस्थितिमा माओवादी शान्ति प्रक्रिया पनि टुङ्ग्याउनु छ, एउटा ऐतिहासिक रोल माओवादीको पनि हो भनेर नेपाली कङ्ग्रेसलाई।
गत वर्षको भूकम्पबाट अति प्रभावित 14 जिल्लामा पहिरोको जोखिम अध्ययन गरी पहिरो जाने खतरा भएका स्थानका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने भनिए पनि यथोचित स्थानान्तरण हुन सकेको छैन। पहिरोको जोखिममा रहेका बस्तीका बासिन्दा वर्षात सुरु हुने बित्तिकै त्रसित हुन्छन्।
वर्षात सुरु भए लगत्तै धादिङमा भीषण पहिरो गयो। 3 दिनसम्म स्थानीय युवा, सेना, प्रहरीको अथक प्रयासपछि 8 परिवारका 22 जनाको उद्धार गरी सामूहिक आवासमा राखियो।
त्यहाँ माथि गएर अब बस्नै सक्ने कुनै हालतमा छैन सर। यता नि भिड छ, उता नि भिड छ, अब तलपट्टि नि गइरहेछ, अब त्यो जमिन सबै तानिहाल्छ। अब।
पहिरोको जोखिममा करिब 400 बस्ती रहेको तथ्याङ्क छ। अघिल्लो वर्षको भूकम्प लगत्तै यी बस्तीका करिब 8000 परिवार स्थानान्तरण गर्नुपर्नेमा त्यति बेलै पहिरोमा परेका बाहेकका बस्ती नसारिँदा यो वर्ष जटिलता बढेको हो।
पोहोरको मनसुन चाहिँ त्यति सशक्त भएन, हामीलाई थाहा भएको कुरा हो, औसतभन्दा कमजोर नै रह्यो। त्यो सकारात्मक नै लिनुपर्छ। म त के भन्छु भनेदेखि प्रकृतिले हामीलाई समय दिएको हो। जतिसुकै हामीलाई दुःख दिए तापनि केही न केही हामीलाई चाहिँ अवसर पनि दिएको हो। हामीलाई चाहिँ सचेत हुने, केही गर्ने, कुरा बुझ्ने, तयारी गर्ने एउटा मौका चाहिँ दिएकै हो। तर अब त्यो चाहिँ सधैँको लागि हुन्छ भन्ने होइन।
भूकम्प लगत्तै खानी तथा भूगर्भ विभागले इसिमोडको प्राविधिक सहयोगमा गरेको प्रारम्भिक अध्ययनले उपत्यका बाहिरका 11 जिल्लाका जोखिमका बस्ती अस्थायी रूपमा सार्ने र एकीकृत बस्ती बसाउने भनिए पनि अझै धेरै परिवार पहिरोको जोखिममा छन्। मनसुनमा पहाडमा पहिरो र नदी किनारमा बाढीको जोखिम हुने हुँदा कहाँ सार्दा सुरक्षित हुन्छ भन्ने अझै स्थान पहिचान नहुँदा सार्न अलमल भएको गृह मन्त्रालयको भनाइ छ।
उहाँहरूले सुरक्षित ठाउँमा कहाँ राख्ने भन्दा उनीमा त्यही जिल्लामा कहीँ पनि देखिएन, अर्को जिल्लामा उहाँहरू जान पनि चाहनु भएन, त्यही जिल्ला पनि टाढा जान नचाहने, नजिकको ठाउँमा चाहिँ बस्न सक्ने अवस्था पनि भएन। अनि त्यो भनिसकेपछि उहाँहरूले के भन्नु भन्दा हामी यहीँ बस्दछौँ, हामी यहीँ हुर्केका मरे पनि यहीँ मर्दछौँ, त्यसले गर्दा हामी जान चाहँदैनौँ। सेन्टिमेन्टलाई हामीले क्यास गर्न सक्छौँ। एउटा कुरा के छ भने सेन्टिमेन्ट भनेको सेन्टिमेन्ट हो, त्यो सेन्टिमेन्टलाई हामीले अन्यत्र लैजाउँ अथवा अन्यत्र जाउँ भनेर चाहिँ हामीले भन्न सक्दा रहन्छौँ। त्यो कारणले गर्दा पनि उहाँहरू त्यहीँ बस्नुभयो।
भूकम्प अति प्रभावित जिल्लामा करिब 100 स्थानमा अस्थायी रूपमा सामूहिक आवास बनाइएको छ। गोर्खा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, दोलखा र रामेछापमा कम्तीमा पनि 4200 स्थानमा ठूला साना पहिरो जान सक्ने इसिमोडले जनाएको छ। भूकम्पका कारण चर्किएका ठूला नदी किनारका पहाडमा पहिरो गएमा नदी नै थुनिन सक्ने खतरा समेत बढेको छ।
मनसुनका बेला पहाडमा बसोबास गर्ने मात्र नभई नदी किनारमा बसोबास गर्ने बासिन्दा समेत उत्तिकै जोखिममा छन्। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
सरकारी अनुदान पर्खदा पर्खदा आजित भएका गोर्खा जिल्लाको दुर्गम काशी गाउँका भूकम्प पीडितले अझै घर बनाएका छैनन्। राहत र अनुदानको आशमा अस्थायी टहरामा लामो समय बिताएका उनीहरूले आफै घर बनाएका हुन्। अर्मपर्म, सरसापट र ऋण काटेरै भए पनि काशी गाउँका भूकम्प पीडितले घर बनाएका हुन्।
ताक्नु भएनन्। अब हामी आफै बाँच्नलाई हामी आफैले गर्नुपर्छ भन्ने सोच लियो। आफूसँग भएको अनि गहनाहरू पनि ब्याङ्कमा अनि निःशुल्क भनौँ कि कम ब्याजमा चाहिँ अनि ब्याङ्कमा राख्यो। अनि श्रीमानले कमाउनु भएको अनि पठाइदिनु भएको पैसासँग चाहिँ अनि घर बनाएँ।
गोर्खा काशीगाउँ तिनकी विद्यामाया घले बच्चा लिएर अस्थायी टहराको बसोबास साह्रै कठिन भएपछि श्रीमानले विदेशमा कमाएको पैसा र आफ्नो गहना बैंकमा राखेर पाएको ऋणबाट 11 लाख रुपियाँको लागतमा बनाएको घरमा बस्दै आएकी छिन्। दुर्गम काशीगाउँका कुल 508 घरधुरीमध्ये भूकम्पबाट 489 घरधुरी पूर्ण रूपमा क्षति भएकोमा ऋण लिएर र अर्मपर्म गरेर भए पनि सबै स्थानीयले घर निर्माण गरेका छन्। घर बनाउँदा उनीहरूले भूकम्प प्रतिरोधी नक्साको भने कुनै ख्याल गरेका छैनन्।
भूकम्पले गर्दाखेरि अब 6 महिना हुने बित्तिकै अब सरकारले केही गर्छ कि भनेको आशामा थियो, तर अब गएको सालको बर्खा काटिसकेका छन्। त्यसै कारणले गर्दाखेरि अब कहाँ बसौँ कहाँ के बसौँ भन्नेको अवस्थामा पुगेर चाहिँ करिब करिब अब यो हाम्रो कासिगाउँ गाविसमा चाहिँ अब 100मा चाहिँ 75 घर चाहिँ अब निर्माण भइसकेको छन्।
यो बर्खाको 2 महिना लगभग तपाईँको हामी चाहिँ माथि डाँडातिर बस्यो। पालमुनि बस्दाखेरि बालबच्चा हुनेलाई अत्यन्तै समस्या आयो। समस्या आइसकेपछि सरकारको तपाईँको पैसा दिने या नदिने कन्फर्म पनि भएन। सरकारको आशा पनि नगरिकन यहाँको पब्लिकहरूले चाहिँ के गर्यो भन्दा तपाईँको पालै पालो आज चाहिँ मेरो घर बनाइसकेपछि भोलि उसको घर बनाउने, यो छिमेकी मिलेर पालै पालो चाहिँ घर बनायो।
गोर्खा सदरमुकामबाट 2 दिनको पैदल यात्रामा पुगिने काशीगाउँमा एक साता अघि मात्र निजी आवास पुनर्निर्माणका लागि अनुदान सम्झौता भएको छ। तर कागजमा सम्झौता भए पनि रकम भने अहिलेसम्म कसैलाई पनि उपलब्ध गराइएको छैन। सरकारी ढिलासुस्तीकै कारण आफ्नै ढङ्गले घर बनाउनु बाध्य भएको यहाँका भूकम्प पीडितहरूको भनाइ छ। सरकारी अनुदान पाउला घर बनाउला भनेर अधिकांश भूकम्प पीडितहरू अहिलेसम्म पनि अस्थायी टहरामा बसिरहेका छन्। तर गोर्खाको दुर्गम काशीगाउँ गाविसका भूकम्प पीडितहरूले भने ऋण काटेर र अर्मपर्म गरेर भए पनि आफ्नो घर आफैले निर्माण गरिसकेका छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, काशीगाउँ, गोर्खा।
हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। बेला भएको छ अर्थ र विकास समाचारको। वैदेशिक रोजगारीमा जाने क्रममा ठगिएकाहरूले राजधानी बाहिरका श्रम विभाग कार्यालयबाट पनि उजुरी गर्न सक्ने भएका छन्। उजुरी लिने निकाय काठमाडौँमा केन्द्रित हुँदा पीडितहरू मर्कामा परेको गुनासो आएपछि श्रम विभागका कार्यालयबाट उजुरी लिन थालिएको हो। श्रम विभागका काठमाडौँ बाहिर झापा, मोरङ, धनुषा, वीरगञ्ज, हेटौडा, रूपन्देही, कास्की, बाँके र कैलालीमा कार्यालय छन्। वैदेशिक रोजगार विभागले श्रम विभागले सङ्कलन गरेका उजुरीमाथि कारवाही गर्नेछ।
तर प्रक्रियागत निर्णय हुनलाई पनि समय लाग्न सक्ने अवस्था भएको हुनाले जो जहाँ छन् त्यही जिल्लामै उजुरी लिइदिएर त्यसलाई हुन सक्छ भने अझ फर्सोट पनि त्यतै गराउने व्यवस्था अब ऐनमै समेट्नुपर्छ कि भन्ने खालको कुरा पनि मन्त्रालयको सोच रह्यो।
नेपाली जुत्ता व्यवसायीहरूले आफ्ना पुराना जुत्ता बिक्री गरेर सक्नका लागि समर सेल चलाएका छन्। राजधानीका जमल, पुलचोक, चक्रपथ, बालाजु र कुमारी पाटीमा रहेका जुत्ता घरमा उपभोक्तालाई अफरसहित बिक्री वितरण गरिएको छ। व्यवसायीहरूले नेपालमा उत्पादन भएका सबै प्रकारका जुत्तामा 15 देखि 70% सम्म छुट दिइने बताएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। इराकको राजधानी बगदादमा चरमपन्थी समूह इस्लामिक स्टेट आइएसले हिजो गराएको बम विस्फोटमा परी मारिनेको संख्या 200 नाघेको अल जजिराले जनाएको छ।
अब बाँकी समाचार। बाँकेको राप्तीपारी फत्तेपुरका बाढी पीडितले सुरक्षित वासस्थान र तटबन्धको माग गर्दै आज जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरे।
जमिन कटान गरी राप्ती नदी गाउँतिर सोझिन थालेपछि उनीहरू तटबन्धको माग गर्दै विरोधमा उत्रिएका हुन्। बाढी पीडितले प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र समेत बुझाएका छन्। जनकपुर धाममा मैथिली नाट्य समारोह सुरु भएको छ। सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको नाट्य समारोहको पहिलो दिन आज मिथिला नाट्य कला परिषदको उधार जुत्ता र मिथिला नाट्य संस्थान मधुबनी बिहारको बजर खसौ एही जाइत पर नामक नाटक मञ्चन भएको छ। 3 दिनसम्म चल्ने नाट्य समारोहमा नेपालका 4 र भारत बिहारका 2वटा नाट्य संस्थानको सहभागिता छ।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा सरकार परिवर्तनको खेल, सडकको दुर्दशा र राहदानीको दस्तुर बढेको विषयले चर्चा पाएका छन्। सरकार परिवर्तनको विषयप्रति संकेत गर्दै सुशील भट्टले ट्वीट गर्नुभएको छ, किसानलाई रोपाइँ गर्ने मौसम लागेर व्यस्त असारमा प्रचण्डलाई सरकार ढाल्न व्यस्त। फरक यति हो, किसान धान रोप्ने, प्रचण्ड राजनीतिक गफ रोप्ने। सरकारको काम गर्ने शैलीसँग असन्तुष्टि व्यक्त गर्दै मीना पौडेलले ट्वीट गर्नुभएको छ, देशभरि छिटो छिटो बजेट सिद्ध्याउन कालो पत्रे गर्दैछ सरकार र उही भन्छ वर्षायाममा कालो पत्रे गर्नेलाई कारबाही हुन्छ। राहदानीको मूल्य बढी भएको भन्दै उर्मिला थपलियाले ट्वीट गर्नुभएको छ, 5000, 10,000 अनि 15,000 को मूल्यमा पासपोर्ट बेच्दैछ सरकार, जुन किन्ने जिम्मा हाम्रो, आखिर व्यापार नै त हो, जनताको दुःख जनतालाई उपहार। यस्तै परराष्ट्र मन्त्रीलाई व्यङ्ग्य गर्दै नरेन्द्र साउद फेसबुकमा लेख्नुहुन्छ, 15,000मा एकै दिन राहदानी दिने सरकारको निर्णय राम्रो हो, अब थप कति रकम तिरे होम डेलिभरीको व्यवस्था हुन्छ परराष्ट्र मन्त्रीज्यू। र अन्त्यमा फरक प्रसङ्गमा आयल निगमले पेट्रोल भण्डारणमा चासो नदिएको भन्दै सुधांशु केसीले व्यङ्ग्यात्मक पारामा ट्वीट गर्नुभएको छ, 36 अर्ब ऋण तिर्न सक्ने हायल कायल निगमले 3 देखि 6 दिनको पेट्रोल सञ्चित गर्ने व्यवस्था गर्न किन सक्दैन?
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। नेपालमा हुने राष्ट्रिय प्रतियोगिताको आयोजना होस् या अन्तर्राष्ट्रिय खेलाडीले प्रतियोगितामा सहभागिताका लागि गर्ने तयारी दशरथ रङ्गशालाको बिग्रिएको ट्र्याकमा नै हुने गर्छ। 7 वर्षदेखि रङ्गशालाको ट्र्याक बिग्रदा अझैसम्म यसलाई मर्मत गर्न सकिएको छैन। हाल यही ट्र्याकमा आसन्न रियो ओलम्पिकमा वाइल्ड कार्ड मार्फत नेपालको प्रतिनिधित्व गर्ने एथलेटिक्सका सरस्वती भट्टराई र हरि रिमालले प्रशिक्षण लिइरहेका छन्।
अन्तर्राष्ट्रिय स्तरको भनिएको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको बिहानी दृश्य हो यो। खेलाडी मात्र होइन, मर्निङ वाकका लागि आउनेको भिडका कारण पनि कुनै प्रतियोगिता भइरहे जस्तै देखिन्छ। यही भिडलाई छिचोल्दै भत्किएको ट्र्याकमा सरस्वती र हरि रियो ओलम्पिकको तयारीमा व्यस्त छन्। उनीहरूसँग यही व्यस्त र बिग्रिएको रङ्गशालामा अभ्यास गर्नुको विकल्प पनि छैन।
नेसनल स्टेडियम भने नि यही एउटा हो, अरू स्टेडियम भने नि यही एउटा हो। अब उस रङ्गशाला पनि छैन। अब यसमै सबै गेमको प्लेयरहरूले ट्रेनिङ गर्नुपर्ने हुन्छ। यहाँ अब भिडभाडमा ट्रेनिङ गर्न गाह्रो त अब हुन्छ नै, तर पनि अब हाम्रो अवस्था यस्तै छ। अब यहीँ गरिरहेको हो, सबै खेलाडी अब खेल्नुपर्ने भएर अब उ गर्नु भएर अब हामीलाई रागी मात्रै भनेर छुट्टै स्पेसल उसको व्यवस्था गर्नुपर्ने अवस्था पनि छैन।
दक्षिण एसियाली र एसियाली प्रतियोगिताको अनुभव लिइसकेका 28 वर्षीय हरिले पहिलो पटक ओलम्पिकमा सहभागिता जनाउँदैछन्, जसमा उनले 5 र 10,000 मिटर दौडमा प्रतिस्पर्धा गर्नेछन्। आर्मी क्लबका हरिले भारतमा भएको सागमा 5000 मिटर दौडमा काँस्य जितेका थिए। व्यावसायिक दौड सुरु गरेको 3 वर्षमा नै ओलम्पिक खेल्ने अवसर पाएकी सरस्वतीले 800 र 1500 मिटरमा प्रतिस्पर्धा गर्नेछिन्। ओलम्पिक कमिटिको छात्रवृत्तिमा प्रशिक्षण लिइरहेकी सङ्गीता खड्कालाई खुला प्रतिस्पर्धामा उछिन्दै छनौट भएकी सरस्वतीको 12औं साग नै पहिलो अन्तर्राष्ट्रिय सहभागिता थियो। दुवै खेलाडीको लक्ष्य एउटै छ, राष्ट्रिय कीर्तिमान बनाउने।
हामी सकेसम्म राम्रो गर्ने प्रयासमा छौँ। आफ्नो जस भित्री आत्मादेखि तन मन धन सबै लगाएर ट्रेनिङमा एकदम सिन्सियरली ट्रेनिङ गरेर राम्रो गर्ने कोसिसमा छौँ।
बिग्रिएको ट्र्याक बाहिर खेलाडी लान कठिन हुँदा प्रशिक्षकले आसन्न सागको तयारीका रूपमा ओलम्पिकलाई लिएका छन्।
साफ गेमलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले त्यहाँको पर्फर्मेन्सले चाहिँ हामीले आउने साफ गेममा कस्तो हुन्छ त मेडलको दावेदार भन्ने कुरोमा चाहिँ हामी एनालाइज मनु गर्न सक्छौँ है।
र मलाई जहाँसम्म लाग्छ अहिलेको यो ट्रेनिङले जुन उसको पर्फर्मेन्सहरू छ र त्यसलाई चाहिँ मलाई लाग्छ राष्ट्रिय रेकर्ड चाहिँ हामी बिट गर्न सक्छौँ।
आफ्नो सहभागितालाई उपलब्धिमूलक बनाउन कडा मेहनत गरिरहेका हरि र सरस्वतीका लागि वैदेशिक प्रशिक्षणको व्यवस्था भने गरिएको छैन। अब यही बिग्रेको ट्र्याकमा गरेको प्रशिक्षणले खेलाडीबाट धेरै अपेक्षा गर्नु युक्तिसङ्गत नहोला। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
राजधानीमा सम्पन्न मोर्गान कप राष्ट्रिय क्लब बास्केटबलको पुरुषतर्फको उपाधि साउथ साइडर्सले जितेको छ। यस्तै महिलातर्फ प्राइम च्याम्पियन बन्यो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडहलमा भएको पुरुष फाइनलमा साउथ साइडर्सले गोल्डन गेटलाई 91-87-78 स्कोरले पराजित गर्यो। पहिलो क्वार्टरमा 14-21ले पछि परेको साउथ साइडर्सले त्यसपछि लगातार 3 क्वार्टरमा अग्रता लिएको थियो। दोस्रो क्वार्टरमा 24-23को अग्रता बनाएको साउथ साइडर्सले तेस्रोमा 27-18 र चौथोमा 26-16को प्रदर्शन गर्दै उपाधि आफ्नो पक्षमा पार्यो। साउथ साइडर्सको जितमा विजय बुर्जाले 27 स्कोर गरे भने गोल्डन गेटका सिद्धार्थ महर्जनले 24 जोडे। त्यस्तै महिलातर्फ राउन्ड रोबिन लिगको अन्तिम खेलमा व्हाइट हाउसलाई 57-47ले हराउँदै प्राइमले उपाधि जित्न सफल भयो। उक्त खेल अघि दुवै टोली अपराजित थिए। प्राइमको जितमा लुनिबा सिंहले सर्वाधिक 21 अङ्क जोडे। व्हाइट हाउसकी अनुषा मल्लले 18 स्कोर गरिन्। पहिलो क्वार्टरमा 10-7ले अघि रहेको प्राइम दोस्रोमा 17-19ले पछि पर्यो। बाँकी दुवै क्वार्टर भने प्राइमले अग्रता लियो। प्राइमले तेस्रो क्वार्टर 12-6 र चौथो क्वार्टरमा 18-15को स्कोरले उपाधि जित्न सफल भयो। नेपाल बास्केटबल सङ्घद्वारा आयोजित प्रतियोगिताको पुरुषमा साउथ साइडरका विजयी र तथा महिलामा प्राइमकी लुनिबा मोस्ट भ्यालुएबल प्लेयर घोषित भए। 7 पटकका च्याम्पियन रोजर फेडरर लन्डनमा जारी विम्बल्डन टेनिस प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। फ्रान्समा जारी युरोकपको सेमी फाइनल समीकरण पूरा भएको छ। गैराती घरेलु टिम फ्रान्सले आइसल्यान्डलाई 5-2 गोल अन्त्य हराएसँगै सेमी फाइनल पुग्ने चारै टिमको टुङ्गो लागेको हो। अब पहिलो सेमी फाइनलमा बुधबार राति 12:45 बजे पोर्चुगल र वेल्स बीच प्रतिस्पर्धा हुँदैछ। पहिलो पटक युरोकपमा सहभागिता जनाउँदा सेमी फाइनलसम्मको यात्रा तय गरेको वेल्सका लागि फाइनल स्थान बनाउन निकै चुनौती छ। यो खेल ग्यारेथ बेल र उनका क्लब सहकर्मी क्रिस्टियानो रोनाल्डो बीचको भिडन्तका रूपमा पनि हेरिएको छ। स्ट्राइकर मारियो गोमेज टिमबाट बाहिरिएको एक दिनपछि नै मिडफिल्डर सामी खिदेरा पनि सेमी फाइनल गुमाउने भएका छन्। कान्तिपुर खेल समाचार अहिले यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो।